प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिले वैयक्तिक गोपनीयताका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक परिमार्जनसहित पारित गरेको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले वैयक्तिक गोपनीयताका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक परिमार्जनसहित पारित गरेको हो। संशोधनकर्ता सांसद र सम्बन्धित निकायसँग व्यापक छलफल गरी सो विधेयक परिमार्जनसहित पारित गरिएको समितिकी ज्येष्ठ सदस्य मीना पाण्डेले जानकारी दिनुभयो।
व्यक्तिको गोपनीयताको हकको सन्दर्भमा व्यापक छलफल भयो। अब दोस्रो चोटिको रिराइट त्यसलाई पनि गर्दैखेरि छलफल परिमार्जनसहित आएको थियो र अब कानुन मन्त्रालयका सहसचिव रमेश ढकालज्यूले लगायत कानुन आयोगका अध्यक्षजी सबैले दिनुभएको अघि अभिव्यक्त गर्नुभएका कुराहरूबाट यो विधेयक अब समृद्ध भयो होला जस्तो मलाई लागेको छ। समयको पाबन्दीलाई ध्यानमा राखेर संशोधनकर्ता मान्यजी र यससँग हाम्रो चाहिँ यो समितिका सबै सांसदज्यूहरूले असाध्यै धेरै राष्ट्रिय चासोको साथ आफ्नो सक्रिय सहभागिता जनाउनुभयो। यसको लागि पनि धेरै धेरै कृतज्ञता व्यक्त गर्दछु।
तर परिमार्जित सहित पारित सो विधेयकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भने फरक मत राख्नु भएको छ। जिल्लाका विभिन्न निकायमा रहेका सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको पनि सम्पत्ति, शैक्षिक योग्यता लगायतका विवरण सार्वजनिक गर्नुपर्ने समितिमा उठेको माग सम्बोधन नभएको भन्दै उहाँले सो विधेयकमा फरक मत राख्नुभएको हो।
राजनीतिक दलको आयो तर जिल्ला तहको भनेर यहाँ मान्यज्यूहरूले धेरै जोड गर्नुभएको हो, यहाँ कुनै प्रश्न भएन। जिल्ला तह भनेर लेख्नु पर्यो, त्यो आएन त। जे कुरा उठेको हो त्यसलाई सम्बोधन गरेर जाने, किन भन्दाखेरि यो विधायकहरूले भनेको कुरो हो, यहाँ हिजो अस्तिदेखि छलफल भएको कुरो हो, कसले घुमाइदिन्छ यो विधेयकमा? यो घुमाउने तरिका यहाँ कुनै अदृश्य शक्ति छ कि भनेको। जे कुरा यहाँ छलफल भयो त्यो नआउने, जे कुरा यहाँ छलफल भयो त्यो नआउने, अनि को को मिलेर राख्नुपर्ने नराख्ने यस्तो गोपनीयताको विधेयक बनाएर हुन्छ।
यसअघि विधेयकमाथि उठेका प्रश्नको जवाब दिँदै गृहमन्त्री रामबहादुर थापाले हरेक नागरिकको गोपनीयताको हकलाई सुनिश्चित हुने गरी ल्याइएको सो विधेयकलाई अन्यथा नलिन समितिका सदस्यहरूलाई आग्रह गर्नुभएको थियो। उहाँले अपराध गर्नेहरूलाई गोपनीयताको हकको नाममा संरक्षण गर्न नदिने कानुनी व्यवस्था रहेको पनि स्मरण गराउनुभयो। नागरिकको मान सम्मानलाई संरक्षण गर्न पनि सो विधेयक ल्याइएको गृहमन्त्री थापाको भनाइ थियो।
यो जो विधेयक हो नागरिकहरूको गोपनीयताको हकलाई एउटा मौलिक अधिकारको रूपमा चाहिँ संरक्षण गर्नुपर्ने र यसमा हामीले अलि बढी जोड कहाँ छुट्यो त अनि त्यो गोपनीयताका चाहिँ पक्षहरू कुन छुट्यो भनेर अझ चाहिँ त्यसमा थप्नु पर्यो। यो पनि गोपनीयताको हकभित्रै राख्नुपर्छ भन्नेमा हामीले राख्नुपर्नेमा उल्टो चाहिँ गोपनीयता चाहिँ उल्लङ्घन अब सार्वजनिक गर्नुपर्छ भन्नेतिर हाम्रो चाहिँ बहस चाहिँ बढी त्यता केन्द्रित भयो जस्तो लाग्छ। किन भन्दाखेरि त्यो होइन, त्यसले गर्दाखेरि हामी अलि अल्मलियौँ चाहिँ र यो चाहिँ अब हामीले टुङ्गाउन नसकेको कारण चाहिँ त्यहाँ हो जस्तो लाग्छ। गोपनीयताको हरेक नागरिकलाई अधिकार हुन्छ, किन सार्वजनिक पदमा भएको होस् वा चाहिँ त्यो साधारण नागरिक हो, वो नागरिक हो। हामीले त नागरिकको व्यक्तिको गोपनीयताको हकलाई चाहिँ राज्यले संरक्षण गर्नु पर्यो। किन त्यो नागरिकको सुरक्षाको निम्ति, नागरिकको चाहिँ मान सम्मानको निम्ति यो जरुरी छ। यो गोपनीयताको अधिकारलाई संरक्षण गर्नुपर्छ। गोपनीयताको अधिकार भनेको त एउटा लोकतन्त्रको एउटा सार्वभौमिक मान्यताभित्र आउने विषय हो। यो केवल हाम्रो नेपालको विशिष्ट चाहिँ केस मात्रै नभए चाहिँ त्यस कारणले यो बारेमा जो छलफल चलेको छ त्यो ठिकै छ होइन। अपराधीहरूलाई अरूहरूलाई हामीले एक्सपोज गर्ने होइन, तिनीहरूलाई चाहिँ सत्तामा ल्याउने भन्ने कुरा त अरू कानुनद्वारा बहस अरू प्रसङ्गमा हामी गर्न सकिन्छ, त्यो व्यवस्था पनि गर्नुपर्छ।
विधेयकमा सार्वजनिक पद धारण गरेका व्यक्तिको पनि गोपनीयताको हक सुनिश्चित हुने व्यवस्था गरिएको छ। बैठकमा गृहमन्त्री थापाले सार्वजनिक पद धारण गरेका व्यक्तिले अपराध गरे कारवाही गर्ने कानुनी व्यवस्था रहेकाले त्यसमा चिन्ता नगर्न पनि समितिका सदस्यहरूलाई आग्रह गर्नुभएको थियो। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति, शैक्षिक योग्यता आवश्यकता अनुसार सार्वजनिक गर्ने प्रावधान पनि विधेयकमा राखिएको छ।
चाहिँ गोप्य गर्ने भनेर संविधानले भनेको छ। पत्राचारको विषय चाहिँ तपाईँ ब्लू बुक अथवा आइडी कार्डहरू राख्नुभयो होला। त त्यो अपराधी भयो, अपराधी भएपछि अपराधी त फेरि पुलिसले पक्र्दैन।
अर्को कुरा यो अपराधीलाई यसलाई किन लुकाउने?
गएर जेलबाट छुटेर समाजमा आइसकेपछि त्यो चाहिँ पुनर्स्थापित हुनुपर्छ।
व्यक्तिको गोपनीयताको हकको सन्दर्भमा व्यापक छलफल भयो। अब दोस्रोचोटिको रिराइट त्यसलाई पनि गर्दैखेरि छलफल परिमार्जनसहित आएको थियो र अब कानुन मन्त्रालयका सहसचिव रमेश ढकालज्यूले लगायत कानुन आयोगका अध्यक्षजी सबैले दिनुभएको अघि अभिव्यक्त गर्नुभएका कुराहरूबाट यो विधेयक अब समृद्ध भयो होला जस्तो मलाई लागेको छ। समयको पाबन्दीलाई ध्यानमा राखेर संशोधनकर्ता मान्यजी र यससँग हाम्रो चाहिँ यो समितिका सबै सांसदज्यूहरूले असाध्यै धेरै राष्ट्रिय चासोको साथ आफ्नो सक्रिय सहभागिता जनाउनुभयो। यसको लागि पनि धेरै धेरै कृतज्ञता व्यक्त गर्दछु।
गर्छ अदालतले, त्यसपछि अपराधी हुन्छ। अपराधी भएपछि उसले सजाय काटेर ऊ चाहिँ
2 अर्ब रुपियाँको भूकम्प पीडितलाई
मैले त्यो आपराधिक पृष्ठ
अब एकजना मान्य यहाँ
त्यसमा के के कुराहरू चाहिँ स्पष्ट रूपमा हामी गोप्य राख्नु।
2 अर्ब रुपियाँको भूकम्प पीडितलाई
सुनिरहन्छौँ। एकचोटि अपराध गरिसके मान्छे त्यही व्यक्ति सधैँ
राजनीतिक दलको आयो, तर जिल्ला तहको भनेर यहाँ मान्यज्यूहरूले धेरै जोड गर्नुभएको हो। यहाँ कुनै प्रश्न भएन, जिल्ला तह भनेर लेख्नु पर्यो, त्यो आएन त। जे कुरा उठेको हो त्यसलाई सम्बोधन गरेर जाने, किन भन्दाखेरि यो विधायकहरूले भनेको कुरो हो, यहाँ हिजो अस्तिदेखि छलफल भएको कुरो हो, कसले घुमाइदिन्छ यो विधेयकमा? यो घुमाउने तरिका यहाँ कुनै अदृश्य शक्ति छ कि भनेको। जे कुरा यहाँ छलफल भयो त्यो नआउने, जे कुरा यहाँ छलफल भयो त्यो नआउने, अनि को को मिलेर राख्नुपर्ने नराख्ने यस्तो गोपनीयताको विधेयक बनाएर हुन्छ।
जुन विषयवस्तु अस्ति हामीले
छलफल गऱ्यौँ र हामीले
पनि पर्यो, त्यसपछि अझ बढी सजाय त्यो छ नि त।
नेपाल सरकारले पेश गरेको वैयक्तिक गोपनीयता सम्बन्धी विधेयकको सन्दर्भमा
एउटा अब यहाँ पनि पक्ष र विपक्ष
र त्यो आडमा भ्रष्टाचार नियन्त्रण गर्ने कुरालाई, सुशासन कायम गर्ने कुरालाई
छलफल गऱ्यौँ र हामीले
वेबसाइटमै छ, किन सार्वजनिक गर्ने भन्ने सन्दर्भमा अब हाम्रो
यो जो विधेयक हो नागरिकहरूको गोपनीयताको हकलाई एउटा मौलिक अधिकारको रूपमा चाहिँ संरक्षण गर्नुपर्ने र यसमा हामीले अलि बढी जोड कहाँ छुट्यो त अनि त्यो गोपनीयताका चाहिँ पक्षहरू कुन छुट्यो भनेर अझ चाहिँ त्यसमा थप्नु पर्यो, यो पनि गोपनीयताको हकभित्रै राख्नुपर्छ भन्नेमा हामीले राख्नुपर्नेमा उल्टो चाहिँ गोपनीयता चाहिँ उल्लङ्घन अब सार्वजनिक गर्नुपर्छ भन्नेतिर हाम्रो चाहिँ बहस चाहिँ बढी त्यता केन्द्रित भयो जस्तो लाग्छ। किन भन्दाखेरि त्यो होइन, त्यसले गर्दाखेरि हामी अलि अल्मलियौँ चाहिँ र यो चाहिँ अब हामीले टुङ्गाउन नसकेको कारण चाहिँ त्यहाँ हो जस्तो लाग्छ। गोपनीयताको हरेक नागरिकलाई अधिकार हुन्छ, किन सार्वजनिक पदमा भएको होस् वा चाहिँ त्यो साधारण नागरिक हो, वो नागरिक हो। हामीले त नागरिकको व्यक्तिको गोपनीयताको हकलाई चाहिँ राज्यले संरक्षण गर्नु पर्यो। किन त्यो नागरिकको सुरक्षाको निम्ति, नागरिकको चाहिँ मान सम्मानको निम्ति यो जरुरी छ। यो गोपनीयताको अधिकारलाई संरक्षण गर्नुपर्छ। गोपनीयताको अधिकार भनेको त एउटा लोकतन्त्रको एउटा सार्वभौमिक मान्यताभित्र आउने विषय हो। यो केवल हाम्रो नेपालको विशिष्ट चाहिँ केस मात्रै नभएर चाहिँ त्यही कारणले यो बारेमा जो छलफल चलेको छ त्यो ठिकै छ होइन। अपराधीहरूलाई अरूहरूलाई हामीले एक्सपोज गर्ने होइन, तिनीहरूलाई चाहिँ सत्तामा ल्याउने भन्ने कुरा त अरू कानुनद्वारा बहस अरू प्रसङ्गमा हामी गर्न सकिन्छ, त्यो व्यवस्था पनि गर्नुपर्छ।
भनेर हामीले हेर्दा एउटा अदालती
सबै नागरिक भएपछि जिल्ला तह त आइहाल्यो।
वेबसाइटमै छ, किन सार्वजनिक गर्ने भन्ने सन्दर्भमा अब हाम्रो
सधैँ होइन कि खास खास अवस्थामा कानुन बमोजिम
गोपनीयताको हकको एउटा फन्डामेन्टल इलिमेन्ट चाहिँ के हुन्छ भने राज्यले
पद धारण गरेका व्यक्तिको परिभाषा आयो सार्वजनिक।
उहाँले उठाउनु भएको छ धेरै कुराको यहाँ अघि कानुन सचिव
निर्णय गर्दैछौँ।
हामी यो बनाइरहँदा हाम्रो सन्ततिलाई
अब मान्य झपट रावजीले बोलेपछि।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।